पुल गयो।
दर्शकहरू नमस्कार, म विशाल सापकोटा। अहिले म सिन्धुपाल्चोक जिल्ला आइपुगेको छु। गैरातीदेखि परेको अविरल वर्षाका कारण मेलम्ची नदीमा बाढीको सतह पुनः बढ्न पुग्यो। अहिले पनि बाढीको रौद्र रूप देख्न सकिन्छ। बाढीले निरन्तर कटान गरिरहँदा मेलम्ची तर्फबाट हेलम्बु जाने यो मोटरेबल सडक पनि अवरुद्ध भएको छ। गैराती 9 बजे आसपास आएको भीषण बाढीले ग्याल्थुम बजारका केही घर बगाएको, त्यसैगरी मेलम्ची र हेलम्बु जोड्ने रातो पुल पनि बगाएको समाचार सार्वजनिक भएका छन्।
गयो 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 गयो, रातो पुल गयो, रातो पुल गयो।
अहिले हामी यहाँ आइपुग्दाखेरि यहाँभन्दा अगाडि सवारी जान सक्ने अवस्था छैन। अब तपाईँले देख्न सक्नुहुन्छ बाटो नदीले बाटोलाई समेत कटान गरिसकेको छ। मोटरेबल सडकको जुन ट्र्याक थियो अहिले त्यो कहाँ छ भन्ने खालको स्थिति देखिएको छ।
मेरो राजकुमार।
कताबाट आउँदै हुनुहुन्छ अहिले?
म पाँचखालबाट उता मामाहरू जाँदैछु।
मामा घर कुन ठाउँमा?
हजुर। मङ्काल।
हजुर,
मङ्काल।
तपाईँको घर पनि यतै हो र?
मेरो घर त उतै यो सिपाघाट।
यहाँभन्दा अगाडि बाटो चाहिँ चालु छैन, यहीँदेखि अवरुद्ध भएछ, तपाईँहरू हिँडेर जाँदै हुनुहुन्छ।
अब गाडी छैन, अब हिँडेर जाने हो।
हजुरको छोरी
मेरो छोरी।
अगाडिको क्षेत्रमा बाढीले क्षति पुर्याएको जानकारी पाउनु भएको छ?
जानकारी त पाइरहेको छ, अलि अगाडि पुल गइरहेको छ अरे। अब त्यो पुल गइरहेको देखाएको छैन, अब गएपछि थाहा हुन्छ। त्यहाँ समेत चाहिँ हिँडेर जान लागिरहेको छ।
त्यहाँदेखि चाहिँ गाडीको व्यवस्था छ,
गाडीको व्यवस्था छैन, अब हिँडेर जाने, यहीँदेखिबाट छैन अब।
चनौटेसम्म हिँडेर जानु पर्यो।
हजुर।
मेलम्चीतर्फबाट आएका सवारी साधनहरू यहीँबाट फर्किरहेका छन्। जानै पर्ने यहाँका स्थानीयहरू भने यहाँबाट पैदल हिँडेर आफ्नो घरतर्फ लागिरहेका छन्। पृष्ठभूमिमा नदीको तपाईँले रौद्र रूप देखिरहनु भएको छ। मेलम्ची बजारको तटीय क्षेत्रका केही घरमा समेत बाढीले क्षति पुर्याएको खबर छ। हामी त्यसतर्फ पनि जान्छौँ।
मेरो नाम विष्णु प्रसाद दुलाल।
हजुर, यहीँको स्थानीय,
हजुर, मेलम्ची 11 नम्बरबाट।
तपाईँको पृष्ठभूमिमा मेलम्ची निकै धमिलो भएर बाढीको रूप लिइरहेको छ।
हजुर,
गैराती पुनः फेरि बाढी आएको हामीले सुन्यौँ, त्यही कारणले हामी यहाँसम्म आइपुगेका छौँ। पछिल्लो जानकारी अनुसार तपाईँको क्षेत्रमा के के भयो क्षति बाढीले?
यो बाढीले त अब यो क्षति गनेर सकिने नै छैन। अब तपाईँको धेरै घर गोठहरू गए, कतिका अब खेत, अब धान फल्ने खेत गए, पक्की पुल गए। अब पुरै पहिलाको कर्णाली भन्थे त्यस्तै कर्णाली नै बनाइसक्यो यो लगभग दुईवटा गाउँपालिकालाई। अब यो खोलाले अब यहाँको पक्की पुल, पक्की संरचना बगाएर अब तपाईँको व्यक्तिगत क्षति त कति कति, सरकारी क्षति पनि धेरै क्षति भयो यहाँ। अब तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा त पक्की पुल बगायो, अरू साना झोलङ्गे पुलहरू कति
गैरातीको बाढीले यो सडक खण्ड पनि कटान गरेको हो?
हो गए राति नै हो।
गैराती नै हो।
यहाँसम्म चाहिँ अस्तिको लटमा यहाँ आइपुगेको थिएन।
तपाईँहरूले कति बजे जानकारी पाउनुभयो?
यो राति 11 बजेदेखिबाट यहाँ आइपुगेको, यो 8 बजेतिरबाट माथिबाट बाढी आयो भनेर खबर आएको थियो। अनि यहाँ आइपुग्दा लगभग 3 घन्टा जति पछि यहाँ आइपुगेको।
कसरी खबर पाउनुभयो तपाईँहरूले?
मासतिरको मान्छे अब फोनद्वारा
ए सम्पर्क भयो।
सम्पर्क
अब प्रहरी स्थानीय प्रशासनबाट साइरन बजाउने त्यो किसिमको पनि अलर्ट गरियो।
यो सबै भएको थियो।
त्यसपछि के के गरे यहाँका स्थानीयहरूले?
स्थानीयहरू अब सुरक्षित स्थान अब ज्यान जोगाउनलाई निक्ले। अब अरू त रातिको बेला अब सामानहरू लान सक्ने त होइन,
अहिले यो सडक चालु छैन, यहाँभन्दा अगाडि जान सकिने अवस्था छैन।
छैन, यहाँभन्दा अगाडि जान सक्ने अवस्था छैन अहिले।
यो सडक हुँदै हामी कहाँ पुग्न सक्छौँ अगाडि?
अगाडि त अब यहाँबाट गयो भने अलिकता अब 500 मिटर माथिसम्म होला, त्यहाँबाट माथि त यो माथि भिर उक्लिँदै मात्रै क्रस गर्नुपर्छ।
त्यहाँबाट जाने बाटो छैन।
छैन, यहीँ यो तपाईँको माथिल्लो फट्टे यो सिमखेतको पुछार भन्छ, त्यहाँबाट माथितिर छैन।
हिजोभन्दा अगाडि चाहिँ यो बाटो चालु नै थियो।
चालु थियो। योभन्दा माथिबाट अघिल्लो बाढीले पनि कटान गरेर एक दिन दुई दिन रोकेको थियो अनि सुचारू गरेको थियो।
अहिले तपाईँको पछाडि एकतिर धमिलो पानी बगिरहेको छ, अर्कोतर्फ बालुवाको थुप्रो देख्न सकिन्छ, बाटो पनि कटान गरेको छ। यो बालुवा हिजै थुप्रिएको हो त?
यो त अघिल्लो दिनको बाढीले नै आएको थियो, यो चाहिँ प्लस हिजोको बाढीले झन् बढी थुपार्यो।
तपाईँको घर चाहिँ यो तटीय क्षेत्रमा थियो कि अलि पर थियो?
मेरो चाहिँ माथि अलि माथि गाउँमा पर्छ, तटीय क्षेत्रबाट माथि गाउँमा पर्छ।
गए रातिको बाढीले योभन्दा अगाडिको क्षेत्रमा चाहिँ के के क्षति गर्यो थाहा पाउनुभयो तपाईँले?
योभन्दा अगाडिको
ग्याल्थुम हेलम्बु क्षेत्रमा?
त्यो यकिन थाहा छैन, अलिकति त्यही पक्की पुल बगायो भन्ने थाहा भयो, अरू त यकिन खबर आइसकेको छैन।
यसअघि असार 1 गते पनि मेलम्ची नदीमा भीषण बाढी आएको थियो। गए राति 9 बजे आसपास आएको बाढीले हेलम्बुको किउल क्षेत्रमा 6 र मेलम्ची नगरको मेलम्ची बजारमा 6 घर बगेका छन्। त्यस्तै चनौटेमा रहेको मोटरेबल पुल र हेलम्बु 4 ग्याल्थुम बजार जोड्ने झोलुङ्गे पुल समेत गए रातिको बाढीले बगाएको छ। 5वटा कच्ची र 7वटा पक्की गरी एक दर्जन घर मेलम्चीले बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको छ। हेलम्बु गाउँपालिकाको किउलका तिम्बु, ग्याल्थुम र मेलम्ची नगरको बजार क्षेत्रका स्थानीय मेलम्ची नदीको सतह बढेको खबर स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीबाट थाहा पाएपछि सुरक्षित स्थानमा सरेका थिए गए राति नै। मेलम्ची बजारमा साइरनकै कारणले सबै सतर्क भएको यहाँका स्थानीयहरूले बताएका छन्। बाढीले मेलम्ची बजारमा रहेको रेडियो मेलम्चीको भवन समेत बगाएको छ। यसअघि गत असार 1मा पनि मेलम्चीमा बाढी आएको थियो। प्रहरीको तथ्याङ्क अनुसार असार 1 गतेको बाढीले हेलम्बु गाउँपालिकाका स्थानीय र मेलम्ची खानेपानी आयोजनामा काम गर्ने मध्ये 5ले ज्यान गुमाएका थिए। असार 1 गतेकै बाढीमा 20 जना हराएका छन्, जो अहिले पनि सम्पर्कविहीन छन्। बर्खा रोकिए पनि बाढीले खोलाको सतह घटबढ भइरहेकाले स्थानीय त्रासमै रहेको हामीले यहाँ आउँदा भेटायौँ। मेलम्ची सडक खण्डबाट हेलम्बु जोड्ने मोटरेबल पुल बाढीले हानेर थप क्षतिग्रस्त बनेको छ। तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। यहाँभन्दा अगाडि गाडी जान सक्दैन। बाढीले अहिले हामीले अगाडि यहीँ स्थानीयहरू उभिरहेको देख्दा सो क्षेत्रमा पनि बाढीले निरन्तर रूपमा कटान गरिरहेको र धक्का दिइरहेको हामीले महसुस गर्न सक्छौँ। हामीले नदीभन्दा वरै बसेर यो छायाङ्कन गरिरहँदा नदीको रफ्तार र जमिन चाहिँ थर्किएको हामीले त्यो महसुस गर्न सक्छौँ। जोड जोडले भूकम्पपछिको परकम्प आए जसरी यो खोला आसपासको मेलम्ची नदीको आसपासको क्षेत्रको जमिन पनि थर्किरहेको हामीले अनुभूति गर्न सक्छौँ। निकै धमिलो पानी बगिरहेको छ। त्यसो त यहाँका स्थानीयहरूले मेलम्ची नदीमा यो किसिमको बाढी आउँछ भन्ने कल्पना समेत नगरेको सुनाउँछन्। आफ्नो जीवनकालमै मेलम्चीको यो किसिमको रूप आफूहरूले नदेखेको यहाँका बुढापाकाहरूले भन्ने गरेका छन्। खोलाको छेउमा घर बनाएर बाढीले क्षति पुर्यायो भन्ने किसिमको टिप्पणी आइरहँदा स्थानीयहरू भने हामीले मेलम्चीको यो रूप योभन्दा अगाडि कहिले नदेखेको र यस्तो कल्पना समेत नगरेको उनीहरूको प्रतिक्रिया छ। हामी मेलम्ची नगरपालिका वडा नम्बर 11 भट्टे भन्ने ठाउँबाट अगाडि बढ्न सकेनौँ। बाढीले गए राति नै यो सडक खण्ड मेलम्ची बजारबाट ग्याल्थुमतर्फ जाने यो सडक खण्ड गए राति नै कटान गरेर क्षति पुर्याएपछि अहिले यहाँ सवारीको आवाज जावत रोकिएको छ। गाडीहरू यहीँसम्म आएर फर्किरहेको देख्न सक्छौँ। हामीले मेलम्ची नदीको तिरैतिरमा देखिएका दृश्यहरू पनि यहाँहरू समक्ष देखाइरहेका छौँ। कतिपय स्थानमा घर बाढीको बिचमा परेको देख्न सकिन्छ। तटीय क्षेत्रमा रहेका घरमा माटो पसेको, हिलो पसेको, बाढी पसेको त्यो खालको दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। घरको भित्री भागसम्म पनि हामीले बाढी पसेको देख्न सक्छौँ। असार 1 पछि स्थानीयहरूले आफ्नो घर पुनः सफा गरे पनि बाढी पुनः फर्किएको छ र गैरातीदेखि यस क्षेत्रका स्थानीय फेरि त्रस्त बनेका छन्। अहिले हामीले देख्न सक्छौँ यी घरका कोठाहरू सफा गरे पनि ती माटाका टाटाहरू, बाढीले ल्याएको फोहोरका टाटाहरू कोठाहरूमा देख्न सकिन्छ। यो घरभित्रै स्थापना गरिएको चिम्नी भ्याट, दुग्धजन्य पदार्थ अथवा दुध नै स्टोर गर्नलाई राखिएको चिम्नी भ्याट समेत यो बाढी पसेर यो क्षतिग्रस्त भएको, यसमा क्षति पुगेको देख्न सकिन्छ। करोडौँ खर्चिएर बनेका यी संरचना अहिले बाढीको जोखिममा परिरहेका छन्। स्थानीयहरू घरका धनी भनौँ, उहाँहरूसँग सम्पर्क हुन सकेन। हामी यहाँ आउँदाखेरि यी घरहरू प्राय खाली जस्ता देखिएका छन्। बजार क्षेत्रमा मानिसहरूको आवत जावत चलि नै रहेको छ, तर यो भित्री भाग, बजारको भित्री भागमा पनि चहलपहल शून्य जस्तो देखिन्छ। यहाँका स्थानीयहरू पनि यहाँबाट अन्यत्र सरिसकेको हामीले आकलन गर्न सक्छौँ। यो घरको पहिलो तल्ला हो। भुइँ तल्ला छोडेर बाढीको सतह बढेपछि बगेर आएको माटोले यो घरको पहिलो तल्लासम्म छोएको छ। बाढी भित्रसम्म पसेको पनि देख्न सकिन्छ। बाढी कुन आकारको र कुन तहमा आयो भन्ने यो माटोको थुप्रोले पनि आकलन गर्न सकिन्छ। अगाडिपट्टि हेर्ने हो भने अहिले पनि मेलम्ची निकै धमिलो भएर उग्र रूपमा बगिरहेको छ। त्यो बाढी अझ बढ्दै जाने हो भने मेलम्ची बजारको यी नदी छेउका घरहरू अतिक्रमित अथवा बाढीको चपेटमा नपर्लान् भन्न सकिँदैन, किनकि बाढीले निरन्तर माटो कटान गरिरहेको छ।